प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। अध्यक्ष ओली प्रधानमन्त्रीलाई भेट्न आज साँझ बालुवाटार पुग्नु भएको हो। बैठक केही बेर अघि सकिएको छ। भेटमा के के भयो यस विषयमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा सहकर्मी विकास आचार्य यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विकासजी।
हजुर वसुधाजी, म सुनिरहेको छु।
हजुर विकासजी, प्रधानमन्त्री निवास बालुवाटारमा यति बेला प्रधानमन्त्री देउवा र प्रतिपक्षी एमाले बीचको वार्ता भर्खरै सकिएको छ। वार्तामा एमसीसी लगायतका कुन कुन विषयमा के के छलफल भयो, केही सहमति भयो आजको वार्ताबाट?
पक्कै पनि 8:30 द्वय सभापति, काङ्ग्रेस सभापति शेरबहादुर देउवा जो वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको वार्ता भर्खरै सकिएको छ 8:30 र केपी शर्मा ओली बाहिरिनु भएको छ र उहाँहरूको भेटघाट चाहिँ 6:40 देखि भएको थियो। त्यो हिसाबमा लगभग लगभग 2 घन्टाको समय उहाँहरूको भेटवार्ता भयो र यो भेटवार्ता अन्य दिन जस्तो मिलाएर गरिएको थिएन र सञ्चार माध्यमलाई, सञ्चारकर्मीहरूलाई भित्र छिर्न दिएन। त्यो हिसाबमा उहाँहरूको त्यति धेरै तयारी भएर बसेको भन्दा पनि अपरझट कुनै एउटा विषयले कोही एकजना नेताले चाहेको हिसाबमा यो भेटवार्ता भएको तरिकाले हामीले बुझ्यौँ, किनभने हामीलाई भित्र छिर्न दिएन, हामी बाहिरै भएर यसलाई रिपोर्टिङ गर्ने, समाचार सङ्कलन गर्ने काम गऱ्यौँ र भर्खरै मात्रै अध्यक्ष विष्णु पौडेल सहित उहाँ आउनुभएको छ, ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो र एमाले अध्यक्ष केपी शर्मा ओली भर्खरै मात्रै बाहिरिनु भएको छ। त्यो जानकारी गराउन चाहे वसुधाजी।
हजुर विकास, आगामी संसद बैठकमा एमसीसी अगाडि बढाउने विषयमा प्रधानमन्त्रीले जोड दिइरहनु भएको छ भन्ने सुनिएको छ। पहिला पनि पत्नीसँगै प्रधानमन्त्री देउवा ओली अध्यक्ष भेट्नलाई बालकोट पुग्नु भएको थियो। आजको वार्ताबाट काङ्ग्रेस र एमाले बीच एमसीसीलाई लिएर सहमति हुने आकलन गर्न सकिन्छ? केही जानकारी पाउनु भएको छ तपाईँले विकासजी?
पक्कै पनि आगामी फागुन 12 गते प्रतिनिधि सभाको बैठक सभामुख अग्निप्रसाद सापकोटाले डाक्नु भएको छ। त्यो हिसाबमा संसदमा एमसीसी प्रवेश नै गरेको हिसाबमा अझ बढी महत्त्वको साथ हेरिएको छ, त्यो कुरो सत्य पनि हो। र अबको बैठकबाट एमसीसीलाई अगाडि बढाउने कुरामा अगाडि बढ्नुपर्छ, त्यो संसदीय अभ्यास नियमावलीमै प्रष्ट रूपमा लेखिएको विषय पनि हो। त्यो हिसाबमा एमसीसी बढ्छ। तर रह्यो सवाल के भनेदेखि यो विषयमा अझ बढी कङ्ग्रेस तातिनु पर्ने, अर्थात् एमालेलाई फकाउनु पर्ने वा एमालेसँग यो विषयमा छलफल गरेर यो विषयमा अगाडि लिएर जानुपर्ने भन्ने तरिकामा कङ्ग्रेस चाहिँ बढी, अर्थात् सभापति देउबा चाहिँ बढी यसमा होमिनु पर्ने, अर्थात् यो विषयमा कुरा गर्नमा हिँड्नु पर्नेमा एमाले अध्यक्ष स्वयं नै प्रधानमन्त्रीलाई भेट्न आउनुले चाहिँ राजनीति अलिक बढी कतातर्फ धकेलियो भन्ने कुराको चाहिँ आकलन यहाँ गर्न विज्ञहरूले गर्नको लागि यहाँ खोजिराख्नु भएको छ अथवा भन्नु त्यो तरिकाले आकलन भइरहेछ।
हजुर हजुर
किन केपी ओली चाहिँ प्रधानमन्त्री भेट्न जानुभयो त भन्ने कुरामा चाहिँ यहाँ हामीसँग पनि केही यहाँ विज्ञहरूको कुरा भयो, विश्लेषक, राजनीतिक विश्लेषकसँग कुरा हुँदाखेरि प्रधानमन्त्रीसँग एमाले अध्यक्ष आउनुको कारण चाहिँ केपी ओली पनि एमसीसी प्रति चाहिँ एमसीसीमा सहमति जनाउन सक्ने अवस्था त छैन र त्यसको लागि उहाँहरूले उठाउँदै गर्नुभएको जुन मुद्दा छ 14 जना माथिको कारवाहीको कुरा, त्यो कुरासँग पो जोडिएर अगाडि आएको छ कि वा योभन्दा पछाडिको राजनीतिक घटनाक्रम बदल्याउने अवस्थाको सृजना गराउनको लागि पो त्यो कुरा भइरहेको छ कि भन्ने तरिकाले एक तरिकाको राजनीतिक माहौल बनेको छ। र यसले चाहिँ किन केपी ओली चाहिँ भेट्न जानुभयो त प्रधानमन्त्री भन्ने कुरा चाहिँ अहिले राजनीतिक वृत्तमा चलेको छ। यो हिसाबमा चाहिँ त्यो भेटले चाहिँ अझ बढी राजनीतिक चाहिँ उथल पुथल हुने खालको सम्भावना देखिन्छ र हामीले प्राप्त गरेको सूचना अनुसार हुन त बोल्न कोही पनि मान्नु भएन, ईश्वर पोखरेल र विष्णु पौडेल निक्लिनु भयो सँगै केपी ओलीसँग, उहाँहरूले हामीलाई प्रतिक्रिया त दिनु भएन, तर हामीले प्राप्त गरेको सूचना अनुसार एमसीसीकै बारेमा कुरा भएको भन्ने कुरा त थाहा पायौँ, तर के भन्नुभयो ओलीले भन्ने विषयमा चाहिँ हामीलाई कसैले जानकारी दिनु भएन र यसै भन्न सकिने अवस्था छैन।
हजुर,
तर एमसीसीकै बारेमा के गर्न सकिन्छ भनेर छलफल भएको चाहिँ जानकारी गराउन चाहन्छु वसुधाजी।
हस्, जानकारीको लागि धन्यवाद विकासजी।
हुन्छ हुन्छ वसुधाजी।
हजुर, हाम्रा सहकर्मी विकास आचार्य हुनुहुन्थ्यो। यति बेला भर्खरै मात्र प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीचको वार्ता सकिएको छ र एमसीसी लगायतका विषयमा छलफल भएको भन्ने बुझिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।